साथीहरू, आज म मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ जापानतिरको टेम्पल यानि कि मन्दिर देखाउँदैछु यो भिडियोमा। आशा छ यो भिडियोलाई तपाईँले मजाले हेर्नुहुन्छ, लास्टसम्म हेर्नुहुन्छ र भिडियोमा लाइक कमेन्ट सेयर पनि गर्दै गर्नु होला। यो भिडियो कस्तो लाग्छ? नेपालमा हामीले टेम्पलहरू जसरी देखेका हुन्छौँ त्यस्तै डिजाइन शैली त्यस्तै खालको चाहिँ यहाँ जापानमा चाहिँ कस्तो हुन्छ आजको यस भिडियोमा म तपाईँलाई देखाउँछु। तपाईँलाई भिडियोमा देख्न सक्नुहुन्छ जापानतिरको मन्दिरहरूलाई चाहिँ क्यास्टल जुन दरबार शैलीमा बनाएको हुन्छ। योभन्दा मैले अगाडि चाहिँ हिमेजी क्यास्टल, ओसाका क्यास्टल र चाहिँ क्योतो क्यास्टल अथवा क्योतोमा रहेको गोल्डन टेम्पल पनि धेरै देखाएको छु, जुन एकदमै धेरै विश्वमै धेरै पपुलर छ जापानको यी क्यास्टलहरू र युनेस्को हेरिटेजमा रहेको पनि छ हिमेजीको क्यास्टल चाहिँ। र जापानको सबैभन्दा ठुलो बिगेस्ट क्यास्टल अफ जापान हो जुन युनेस्कोमा पनि छ हिमेजीको क्यास्टल चाहिँ। तपाईँ घुम्नु भएको छ, ओसाका आसपास हुनुहुन्छ भने नेपाल दाजुभाइले पनि घुम्नु भएको छ होला, नत्र भने जानु होला त्यहाँ चाहिँ। र त्यहाँ चाहिँ तपाईँले टिकट लाग्छ है त, क्यास्टलहरूमा टिकट लाग्छ भने यस्ता खालका टेम्पलहरू चाहिँ फ्री नै हुन्छन् प्रायः जसो भिजिटरका लागि, एनी टाइम खुलै हुन्छ, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। र आज म तपाईँहरूलाई यहाँ जापानको यो फुकुओकामा रहेको क्यास्टलहरू यानि कि यो टेम्पल, लोकल टेम्पलहरू तपाईँलाई भिजिट गराउँछु सरसर्ती यो मेरो मिनी भ्लगमा। यदि तपाईँ नयाँ हुनुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मलाई फलो र सब्सक्राइब गर्नु भएको छैन र सपोर्ट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो सुरु गरौँ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला, किप वाचिङ है त साथीहरू।
जाँदैछौँ। त्योभन्दा पहिला हेलो साथीहरू, कस्तो लागिरहेछ तपाईँहरूलाई जापानको मन्दिरहरू यानि कि टेम्पल, जसलाई जिन्जा अथवा ओतेरा भनिन्छ, तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको छु। भिडियो मजाले हेर्दै हुनुहुन्छ भने लास्टसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट गर्नको लागि फलो गर्न सक्नुहुन्छ। मैले धेरै दुःख गरेर टाइम मिलाएर तपाईँहरूलाई भिडियो बनाउँछु, किनकि सेयरिङ गर्नु पऱ्यो अनि हेर्नु पऱ्यो भिडियोको साथसाथ भनेर। अनि अहिले म चाहिँ त्यहाँ यो टेम्पलबाट निस्किँदैछु। अब म तपाईँलाई अर्को लोकेसनमा लिँदैछु, त्यो पनि हेर्दै गर्नुहोला है त साथीहरू। आएको त अब स्टेसन छ, भयो टेम्पल छ। Big Buddha of India.
Buddha. See here, translate in the temple and there. So that's it. Hello साथीहरू, कस्तो लागिरहेछ भिडियो? भिडियो रमाइलोसँग हेर्दै हुनुहुन्छ होला। यो चाहिँ बिग बुद्ध हो। लोकेसन चाहिँ तपाईँको ठ्याक्कै हाकाता स्टेसनदेखि हिँडेरै आउनुभयो भने 5 मिनट, साइकलमा आउनुभयो भने 2 मिनट जति पनि लाग्दैन। बिग बुद्ध भनेर तपाईँहरूले गुगलमा सर्च गर्न लोकेसन मजाले पाउनुहुन्छ। अनि यहाँभित्र घुम्नको लागि चाहिँ तपाईँहरूलाई यहाँभित्र चाहिँ एउटा बिग बुद्ध, ठुलो बुद्धको मूर्ति छ, जुन चाहिँ 18 मिटरभन्दा ठुलो छ क्या। अनि त्यसमा चाहिँ तपाईँको 50 रुपियाँ चाहिँ त्यहाँ दक्षिणा चाहिँ चढाउनु पर्छ क्या, दक्षिणा राखिदिनु पर्छ। त्यसको लागि चाहिँ तपाईँले खुल्ला उजुरीहरू ल्याउनु होला। अनि त्यो गर्नुभयो भने सजिलै यहाँ गर्न सकिन्छ। यहाँ पछाडि यो क्योतोको जस्तै गोल्डन टेम्पल लाग्यो मलाई, यो रातो भएको भएर। त्यति नै हो। अनि यहाँबाट चाहिँ म अब बाहिर निस्किँदैछु। यहाँ तपाईँ यदि साइकलमा आउनुभयो भने चाहिँ साइकलको अलिक पार्किङ छैन, मैले चाहिँ यसो मिलाएर भित्रतिर राखेको छु। धेरैजना साथीहरू आउनुभयो भने चाहिँ समस्या हुनसक्छ, त्यही हो। अरू चाहिँ यहाँ टिकटहरू केही पनि लाग्दैन, फ्री छ। अनि त्यहाँभित्र चाहिँ बिग बुद्धमा जानुभयो भने चाहिँ फोटो र भिडियो चाहिँ अलाउड छैन, त्यही भएर मैले भित्र देखाएन। तर एकदमै राम्रो छ। भित्र जानुभयो भने तपाईँले चाहिँ त्यहाँ दर्शन गर्न पाउनुहुन्छ। अनि त्यहाँभित्र एउटा अँध्यारो कोठा छ, यस्तरी घुम्नुपर्छ क्या, अन्धकार छ क्या त्यहाँ, हाफ त्यो टाइपको छ। आउनुभयो भने चाहिँ जस तपाईँलाई एक्सपिरियन्स चाहिँ राम्रो लाग्छ। मेरो चाहिँ बाई हर्ट होइन, मनबाट भन्दाखेरि एकदम राम्रो लाग्यो। पहिला चाहिँ हाम्रो कलेजले ल्याएको थियो भिजिटमा, यहाँ बाहिरसम्म चाहिँ घुम्यो, माथि चाहिँ गइएन क्या त्यतिर भन्ने भयो। अनि त्यहाँ अहिले चाहिँ म आज बिदा पनि थियो, त्यही भएर तपाईँहरूलाई सेयर पनि गरेँ यो भ्लगिङ। तपाईँलाई कस्तो लागिरहेको छ भिडियो? भिडियोमा नयाँ हुनुहुन्छ भने एउटा लाइक गरिदिनुहोस् है त। यति राम्रो राम्रो भिडियोहरू तपाईँलाई बनाइरहेको छु, लाइक गरिदिन सक्नुहुन्छ। अब हामी अर्को डेस्टिनेसनमा जानेछौँ, तर अर्को भिडियोमा। आजलाई भने भिडियो लगभग लगभग सकियो भन्नुपर्छ, क्लोजिङ हो। न यतिमै इन्ड गर्न चाहन्छु म भिडियो चाहिँ। तपाईँहरू लोकेसन फाइन्ड आउट गरेर फेरि भिजिट गर्नु होला। यदि फुकुओकातिर आउनु भएको छ, फुकुओकातिर हुनुहुन्छ भने झन् राम्रो भइहाल्यो भन्दै आजको यस भिडियोबाट भने म बिदा हुन्छु। मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनुहोस्। अनि भिडियो सम्बन्धी केही जिज्ञासाहरू छ र तपाईँ पर्सनली मसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा फलो गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट भने बिदा हुन्छु। हस् त, thank you and Jay Nepal. आरिगातो गोजाइमासु।